साथीहरू, स्वागत छ यहाँहरूलाई स्टक मार्केट च्यानलमा। सदा आज पनि नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनमा दबाइदिनु होला, त्यस पश्चात नोटिफिकेसनमा गएर यसरी अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले यस्ता यस्ता खालको भिडियोहरू हेर्न पाउनुहुन्छ। थप जानकारीका लागि कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र यसमा आएका भिडियोहरूलाई लाइक गरेर कमेन्ट गरेर प्रोत्साहन गर्नुहोला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। सबैभन्दा पहिलो आज मैले यहाँहरू सामु केही स्टकहरू लिएको छु माइक्रो फाइनेन्सबाट, जो उत्कृष्ट कम्पनी रहेका छन्। अहिले भर्खरको क्वार्टर रिपोर्ट, फर्स्ट क्वार्टर रिपोर्टको आधारमा चाहिँ भर्खरका एकदम उत्कृष्ट फन्डामेन्टल रहेका कम्पनीहरू, उत्कृष्ट टेक्निकल रहेका कम्पनीहरू, तर अहिलेको अवस्थामा चाहिँ के कस्तो अवस्था सिर्जना गरेर बसेको छ त सम्पूर्ण जानकारी यहाँहरूलाई दिनेछु। सपोर्ट रेजिस्टेन्सको कुरा गर्नेछु, मुभिङ एभरेजको कुरा गर्नेछु र अहिलेको अवस्थामा चाहिँ होल्ड बाई होल्ड सेल के कस्तो गर्दाखेरि सम्पूर्ण कुराहरूको जानकारी यहाँहरूलाई यो भिडियोमा मिल्नेछ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै आजको विषयवस्तुतिर लाग्न चाहे। सबैभन्दा पहिलो स्टक रहेको छ यो मिथिला लघु वित्तीय संस्था लिमिटेड रहेको छ। यसको देख्नुहुन्छ 1498सम्म पुगेको अवस्था देखिन्छ अहिलेको मार्केट प्राइस। र मार्केट क्यापिटलाइजेसन हेर्छौँ भने 3 अर्ब 54 35 करोडको रहेको छ भने चुक्ता पुँजी हेर्छौँ भने 22 करोड 39 लाखको रहेको छ। 52 हप्ताको हाइलो हेर्छौँ भने 1375 52 हप्ताको लो रहेको छ भने 1980 52 हप्ताको हाई रहेको छ। र इपिएस हेर्छौँ भने 48.09 रहेको छ, राम्रो छ। इपिएस रिपोर्टेड हेर्छौँ भने चाहिँ 60.09 रहेको छ, एकदम राम्रो छ। र पी रेसियो हेर्छौँ भने 31.15 रहेको छ, यो पनि अति नै राम्रो छ। पिभी रेसियोबाट पनि हेर्छौँ भने प्राइस टु बुक भ्याल्यु हेर्छौँ भने 7.10 रहेको छ भने रिटर्न अन इक्विटी 26.57 रहेको छ र बुक भ्याल्यु हेर्छौँ भने 210.87 रहेको छ भने ब्रोकर नम्बर 5ले 20 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 58ले 15 के होल्ड गरेको देखिन्छ भने ब्रोकर नम्बर 55ले 14 के होल्ड गरेको देखिन्छ। यो तर समग्रमा यसरी हेर्दाखेरि छोटकरीमा मिथिला लघु वित्तीय संस्था लिमिटेड के कस्तो अवस्थामा छ भनेर हेर्छौँ भने फन्डामेन्टल राम्रै उत्कृष्टतामा उत्कृष्टै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। फन्डामेन्टल फेरि पनि अहिलेको भर्खरैको क्वार्टर रिपोर्ट के कस्तो ल्याएको छ त त्योभन्दा पहिले यो डिभिडेन्ड हिस्ट्री पनि हेरौँ। यसले भर्खरैको अवस्थामा चाहिँ 14.25 र जरि 15% कुल लाभांश यसले वितरण गर्ने भएको छ र यसको बुक क्लोज पनि 31 डिसेम्बर 2025 रहेको छ। त्यस कारणले गर्दाखेरि पनि यो लाभांशको लागि पनि यो स्टकलाई चाहिँ अहिलेको अवस्थामा फन्डामेन्टल राम्रो स्टक हो। त्यस कारणले गर्दाखेरि यो लाभांश पनि हामीले हेर्न सक्छौँ 81-82को 15%को कुल लाभांश यसले वितरण गर्ने भएको छ। यो राम्रो पोइन्ट अफ भ्यूबाट चाहिँ हामीले यसरी हेर्ने हो भने यो स्टकलाई चाहिँ एकदम राम्रो अवस्थामा छ भन्ने कुरा हामी बुझ्न सक्छौँ र लाभांश पनि राम्रै दिँदै आएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। भर्खरैको क्वार्टर रिपोर्ट कस्तो छ भनेर हेर्छौँ भने यसको चुक्ता पुँजीमा हेर्छौँ भने 14.25%को चाहिँ कुल वृद्धि गरेको छ भने 62.4%ले चाहिँ वृद्धि गरेको छ भने टोटल इक्विटीमा 35.35%को वृद्धि गरेको छ। टोटल एसेट्समा पनि 7.59%ले वृद्धि गरेको छ भने डिपोजिट फ्रम कस्टमरमा पनि 14.96%ले वृद्धि गरेको छ भने बोरिङ्समा हेर्छौँ भने 7.5%ले चाहिँ वृद्धि गरेको छ। यसमा पनि 7.96%को वृद्धि देख्छ। यसमा पनि सम्पूर्णमा हेर्छौँ भने यसरी हेर्ने हो भने खुद्रा नाफामा पनि 232.74%को वृद्धि देख्छौँ। इपिएस रिपोर्टरमा पनि रिपोर्टेडमा पनि 191.24%को वृद्धि छ। समग्रमा हेर्छौँ भने पुरै राम्रो अवस्थामा रहेको छ भन्ने कुरा बुझ्छौँ भने हल्का यसको एनपिएल चाहिँ अत्याधिक मात्रामा चाहिँ बढेको छ, 66.02 8.6%को चाहिँ यसको एनपिएल बढेको छ। भनेपछि राम्रो कम्पनी, फन्डामेन्टल राम्रो कम्पनी भएको कम्पनीहरूको एनपिएल पनि हुन्छ, त्यसरी हामीले सोच्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा निष्क्रिय कर्जालाई चाहिँ हल्का कन्ट्रोल गर्यो भने यो कम्पनी अझै पनि राम्रो, यसको कुनै पनि नेगेटिभ फन्डा देखिएन, त्यति मात्रै हो। एउटा एनपिएल रहेको छ, एनपिएललाई हल्का कन्ट्रोल गर्नु पऱ्यो। एनपिएल कन्ट्रोल गर्यो भने यो कम्पनी सर्वोत्कृष्ट हुने चान्सेसहरू चाहिँ बढेको छ। तर पनि अहिले पनि उत्कृष्ट चाहिँ रहेको छ र अहिलेको क्वार्टर रिपोर्टमा पनि राम्रो रिपोर्ट ल्याएको छ। त्यस कारणले गर्दा यो कम्पनीलाई हामी फन्डामेन्टल एकदम राम्रो कम्पनी मान्छौँ भने यसको टेक्निकल अवस्था यसरी हेर्छौँ भने यो सपोर्ट रहेको छ, यो देख्न सक्नुहुन्छ 1361देखि लिएर 1410सम्मको, र यो रेसिस्टेन्ट रहेको छ। यो रेसिस्टेन्टभन्दा माथि जान सकेको छैन अहिले भर्खरको अवस्थामा 1629देखि लिएर 1699सम्म। र मुभिङ एभरेजबाट हेर्छौँ भने भर्खरै मुभिङ एभरेज 50 डेजलाई चाहिँ ब्रेकआउट गरेको देखिन्छ। यो राम्रो कन्डिसन हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। र अबको दिनमा चाहिँ के गर्नु पऱ्यो, मुभिङ एभरेजलाई तलतिर ब्रेकआउट गर्नु भएन, तलतिर ब्रेकआउट नगरेर यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ, यो खिचेको ट्रेन्ड लाइन, यसलाई पनि ब्रेकआउट गर्नु भएन। यसलाई जबसम्म ब्रेकआउट गर्दैन मुभिङ एभरेजभन्दा माथि रहन्छ भने यो यसलाई चाहिँ हामी राम्रो मान्छौँ। यहाँ हायर हाई बनाएको छ र हायर लो बनायो। अब चाहिँ यसले चाहिँ हायर हाई बनाउनका लागि चाहिँ यो देख्न सक्नुहुन्छ, यो एरियालाई चाहिँ यसले के गर्नुपर्ने हुन्छ त यसलाई 1660लाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा अब हायर हाई बनाउनका लागि यसले अहिले सक्ला नसक्ला, तर भर्खरको अवस्थामा चाहिँ हेर्छौँ भने यहाँबाट बाउन्स ब्याक गरेको छ। अब के कस्तो गर्ला, अब आगामी दिनहरूमा बढ्ला वा नबढ्ला होइन, तैपनि हामीले चाहिँ यो देख्न सक्नुहुन्छ यो 50 दिन मुभिङ एभरेजभन्दा माथि रहेको छ। त्यस कारणले गर्दाखेरि अहिलेको राजनीतिक माहौलले गर्दाखेरि चाहिँ नबढ्ला, तर टेक्निकल अवस्था हेर्छौँ भने त एकदम राम्रो छ, एन्ट्री गर्ने बेला भएको छ भन्ने कुरा हामी यो मिथिला लघु वित्तीय संस्था लिमिटेडमा चाहिँ हामीले ढुक्क भएर बुझ्न सक्छौँ है। यसरी देख्न सक्छौँ मुभिङ एभरेजभन्दा माथि भर्खरै ब्रेकआउट गरेको छ 50 डेज मुभिङ एभरेजलाई र ब्रेकआउट पनि गरेको छ र यसको टार्गेट भनेको चाहिँ 1629सम्म चाहिँ अहिले भर्खरको अवस्थामा चाहिँ यहाँ बाई गर्छौँ भने यो एरियाको टार्गेट चाहिँ हामीले लिन सक्ने सम्भावना चाहिँ हामी बढी देख्छौँ। तर अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने यो एरियाबाट चाहिँ यो एरियामा चाहिँ कन्सोलिडेसन भएको हामीले देख्न सक्छौँ है। त्यस कारणले गर्दा मुभिङ एभरेजलाई ब्रेकआउट गरेर माथि गयो भने अझै हामी ढुक्क हुन सक्छौँ कि अब यो एरियालाई पनि 1663लाई पनि ब्रेकआउट गरेर यसले हायर कन्फर्म गर्छ भन्ने कुरा है। तर हायर चाहिँ अझै कन्फर्म गरेको छैन, तर 50 डेजको मुभिङ एभरेजलाई चाहिँ ब्रेकआउट गरेको हामीले देख्न सक्छौँ है। यो चाहिँ पोजिटिभ पक्ष हो भन्ने कुरा मिथिला लघु वित्तीय संस्था लिमिटेडमा हामी बुझ्न सक्छौँ। फन्डामेन्टल राम्रो कम्पनी, साथै टेक्निकल अवस्था पनि अत्याधिक राम्रो भएको कम्पनी रहेको छ भन्ने कुरा हामी त्यो कम्पनीबाट बुझ्न सक्छौँ। त्यसै गरी अर्को कम्पनी हेरौँ, आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेडको रहेको छ, 6150 रहेको छ यसको भर्खरैको प्राइस। मार्केट क्यापिटलाइजेसन हेर्छौँ भने 4 अर्ब 81 करोड रहेको छ भने चुक्ता पुँजी हेर्छौँ भने 78 करोड 34 लाख रहेको छ। यसको चाहिँ 7 करोड 83 लाख रहेको छ, सरी 7 करोड 83 लाख चुक्ता पुँजी रहेको छ। 52 हप्ताको हाई भने 4724, लो 6732 चाहिँ हाई रहेको छ भन्ने कुरो बुझ्न सक्छ। इपिएस हेर्छौँ भने 77.26 रहेको छ भने इपिएस रिपोर्टेड हेर्छौँ भने 58.53 रहेको छ। यो क्वार्टर रिपोर्ट 82-83 को फर्स्ट क्वार्टर रिपोर्ट आधारमा 58.53% को चाहिँ यो राम्रै हो भन्ने कुरा हामी बुझ्न सक्छौँ भने पी रेसियो हेर्छौँ भने 79.60 रहेको छ र पिबी रेसियो हेर्छौँ भने 15.17 रहेको छ। रिटर्न अन इक्विटी यसरी हेर्दाखेरि चाहिँ 21.12% को रहेको छ भने बुक भ्यालु हेर्छौँ भने 405.31% को चाहिँ रहेको छ। यो राम्रो रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यसरी हेर्छौँ भने इपिएसबाट हेर्छौँ भने 58.53 रहेको छ र पी रेसियोबाट पनि 79.60 हो भने चाहिँ यो राम्रै हो भन्ने कुरा हामी यसरी बुझ्न सक्छौँ भने ब्रोकर नम्बर 62ले 20 के होल्ड गरेको देख्छौँ भने 65ले 4 के र ब्रोकर नम्बर 87ले 2 के होल्ड गरेको हामीले अहिलेको अवस्थामा देख्छौँ भने यसको यसरी हेर्दाखेरि सरसरी डिभिडेन्ड हिस्ट्री हेर्छौँ भने नि अहिले भर्खरको अवस्थामा 15%को कुल लाभांश वितरण गर्छ। 31 डिसेम्बरको चाहिँ यसको पनि के रहेको छ र बोनस रहेको छ। भनेपछि अहिले अवस्थामा चाहिँ डिभिडेन्ड दिँदै आएको छ, बोनसको लागि पनि भर्खरको अवस्थामा चाहिँ एन्ट्री गर्दा बेस्टै होला जस्तो देखिन्छ। यो बुक क्लोज हेर्छौँ भने 31 डिसेम्बरसम्मको रहेको छ, आज 26 डिसेम्बर रहेको छ, 26 लगभग 5 दिन छ अझै। राम्रोसँगले चाहिँ हामीले यो बोनसको लागि पनि हामीले यसमा एन्ट्री गर्न सक्छौँ। फन्डामेन्टल एकदम राम्रो कम्पनी हो, भोलि गएर घटेर आयो भने पनि फेरि बढेर गएर हामीलाई मेकअप गर्न सक्ने सम्भावना हामी देख्छौँ यो कम्पनीमा। त्यस कारणले गर्दा फन्डामेन्टल कम्पनी एकदम फन्डामेन्टल रहेको छ यो कम्पनी। त्यस कारणले यो कम्पनीलाई हामी मजाले हेर्न सक्छौँ भने अहिले ट्रेन्ड लाइनलाई यसरी हेर्छौँ भने टेक्निकल अवस्था हेर्ने हो भने चाहिँ भर्खरैको अवस्थामा चाहिँ यस्तो देखिन्छ, देख्न सक्छौँ यो च्यानल मुभिङ एभरेज च्यानललाई लगभग ब्रेकआउट नगरिकन माथिसम्म गएको अवस्था देखिन्छ। अब जबसम्म यो मुभिङ एभरेज च्यानलको यो तलको देख्न सक्छौँ यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्छ, जबसम्म योभन्दा माथि रहन्छ तबसम्म हामी ढुक्क हुन सक्छौँ। योभन्दा तल आयो भने चाहिँ यसले थप तल आउने चान्सेसहरू देखिन्छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ आत्मनिर्भर लघु वित्तीय संस्था लिमिटेडलाई हेर्छौँ भने राम्रै कन्डिसनमा छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यसै गरी यसलाई हामी मुभिङ एभरेज च्यानलबाट पनि हेरौँ के कस्तो सिर्जना गरेको छ त। मुभिङ एभरेज एमए मुभिङ एभरेजबाट, मुभिङ एभरेज च्यानल होइन, मुभिङ एभरेजबाटै हेरौँ हामी। मुभिङ एभरेज हामी यसको चाहिँ 50 दिनको मुभिङ एभरेजहरू अहिले भर्खरैको अवस्थामा चाहिँ हामी अरू केही होइन 50 दिनको मुभिङ एभरेज नै हेर्नुपर्ने हुन्छ। किनभनेपछि 50 दिनको मुभिङ एभरेज हेर्छौँ भने अहिले तलै देखिएको छ। यसलाई जबसम्म 50 दिनको मुभिङ एभरेजलाई पूर्ण रूपमा ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी ब्रेकआउट गरेर माथि जाँदैन, तबसम्म चाहिँ हामी कन्फर्मेसन चाहिँ पाउँदैनौँ एन्ट्री हुनलाई। तर अहिलेको अवस्थामा चाहिँ लाभांशको लागि भए पनि यसमा थुप्रै लगानीकर्ताहरू एन्ट्री भइरहेको अवस्था चाहिँ हामीले यसरी देख्न सक्छौँ र ट्रेन्ड पनि हेर्छौँ भने यसरी माथि जाँदै गरेको अवस्था चाहिँ छ भन्ने कुरा हामी स्पष्ट रूपमा चाहिँ यो स्टकमा चाहिँ हामी बुझ्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि पनि यो स्टकलाई चाहिँ हामी अहिलेको अवस्थामा हेर्छौँ भने फन्डामेन्टल राम्रो प्लस टेक्निकल पनि राम्रै कन्डिसनमा छ भन्ने कुरो बुझ्न सक्छौँ। यति मात्रै हो कि यो मुभिङ एभरेज 50 दिनको मुभिङ एभरेजलाई चाहिँ ब्रेकआउट गरेर माथि गयो भने यसको पनि यात्रा राम्रै हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है यो स्टकमा। त्यसै गरी अर्को कम्पनी रहेको छ यो support micro finance company limited कस्तो रहेको छ हेरौँ।
सपोर्ट माइक्रो फाइनेन्सको पनि कुरा गर्ने हो भने मार्केट क्यापिटलाइजेसन लगभग 2 अर्ब 32 करोड रहेको छ र यसको यसरी चुक्ता पुँजीको कुरा गर्ने हो भने लगभग 12 करोड 24 लाखको रहेको छ। यसको पनि राम्रै छ। र हाइलो हेर्छौँ भने 1952 हप्ताको लो रहेको छ भने 3985.90 52 हप्ताको हाई रहेको छ। र इपिएस रिपोर्टेडको कुरा गर्ने हो भने अहिलेको अवस्थामा चाहिँ इपिएस रिपोर्टेडको कुरा गर्छौँ भने हामी यो पनि राम्रै रहेको छ, 52.9292 रहेको छ यसको। र रिपोर्टेड हेर्छौँ भने 52.92% रहेको छ। भनेपछि पी रेसियो ट्रेडिङ टाइमबाट पनि हेर्छौँ भने राम्रै रहेको छ। समग्रमा हेर्ने हो भने यो कम्पनी पनि फन्डामेन्टल एकदम राम्रो रहेको छ भनेपछि उत्कृष्टै रहेको छन्। यिनी सबै माइक्रो फाइनेन्सहरू उत्कृष्टै नै रहेका छन् भन्ने कुरा हामी यसबाट चाहिँ यसरी बुझ्न सक्छौँ है। त्यसै गरी ब्रोकर होल्डिङ पनि हेरौँ। ब्रोकर नम्बर 42ले 18 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 45ले 10 के होल्ड गरेको देख्छौँ। 57ले चाहिँ कति गरेको छ भनेर हेर्छौँ भने लगभग 8 के होल्ड गरेको देखिन्छ। यो राम्रो पक्ष हो भन्ने कुरा बुझ्न सक्छौँ भने डिभिडेन्ड दिएको छ कि नै यो कम्पनीले अहिले भर्खरैको अवस्थामा चाहिँ हेर्छौँ भने यसले पनि डिभिडेन्ड दिएको छ। भनेपछि अहिलेसम्म हामीले तिनवटा कम्पनीको एनालिसिस गऱ्यौँ, तिनटै कम्पनीले डिभिडेन्ड दिएको छ र 31 गते डिसेम्बरको 2025को चाहिँ यसको बुक क्लोजर रहेको छ। त्यो दिनसम्म चाहिँ हामी मजाले भर्खरैको अवस्थामा एन्ट्री भएर आइतबार एन्ट्री गरेर हामी 31 डिसेम्बरसम्म हामी चाहिँ यसबाट चाहिँ आउट हुँदा बेटर होला जस्तो देखिन्छ। तर आइतबारका दिन चाहिँ कति हुन्छ भनेर यसरी हामीले हेर्ने नै हो भने यसरी हेर्छौँ भने आइतबार 28 भनेपछि 28, 29, 30, 31 भनेपछि ठिक्क हुन्छ जस्तो छ। आइतबार बाई गऱ्यो भने 31 गते चाहिँ हाम्रो टिएमएसमा पनि आउँछ अनि त्यो बेलामा चाहिँ लाभांश खाएर निस्किँदाखेरि बेटरै होला जस्तो देखिन्छ है। अब हामी यसको फाइनेन्सियल कन्डिसनतिर लागौँ। यो स्टकको यसरी सपोर्ट माइक्रो फाइनेन्सको यसरी कन्डिसन पनि हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ समग्रमा हेरौँ, चुक्ता पुँजीमा राम्रै वृद्धि गरेको छ, मात्रै यो डिपोजिट कस्टमरमा चाहिँ गिरावट देख्छौँ। इन्भेस्टमेन्टमा चाहिँ 40.22%को गिरावट देख्यौँ र यो एनपिएल भनेको पनि यसमा पनि गिरावट भनेपछि एनपिएल पनि राम्रो छ र खुद नाफामा 521.53%को वृद्धि देख्छौँ भने इपिएस रिपोर्ट हेर्छौँ भने 446.28%को चाहिँ वृद्धि नै देख्छौँ। यो राम्रो हो। त्यस कारणले गर्दाखेरि यो स्टकको पनि अहिलेको भर्खरको रिपोर्ट पनि राम्रै ल्याएको छ। समग्रमा हेर्छौँ भने तिनवटै कम्पनीले चाहिँ राम्रै रिपोर्ट ल्याएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यी कम्पनीहरूलाई चाहिँ हामी उत्कृष्टतामा उत्कृष्टै कम्पनी मान्न सक्छौँ है। यो कम्पनीहरूलाई तिनै राम्रो छ, यसको पनि सपोर्ट माइक्रो फाइनेन्सको पनि। अब हेरौँ टेक्निकल अवस्था यसको पनि कस्तो छ। अहिलेको अवस्था हेर्छौँ भने सपोर्ट रेजिस्टेन्सको कुरा गर्ने हो भने यो सपोर्ट रहेको छ, यो रेजिस्टेन्स रहेको छ। 50 दिनको मुभिङ एभरेज हेर्छौँ भने अहिले भर्खरको अवस्थामा यसको चाहिँ टेक्निकल अवस्था यति खास राम्रो देख्दैन। यो सपोर्ट लाइनभन्दा तलतिर यसरी ब्रेकडाउन गरेको छ तर माथि आउन खोजेको जस्तो देखिन्छ। यहाँ देख्न सक्नुहुन्छ यसरी हरियो बनाएको थियो तर अहिले तलै रहेको छ र मुभिङ एभरेज च्यानलभन्दा पनि मुभिङ एभरेज 50 दिनको मुभिङ एभरेजभन्दा पनि तलै रहेको छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा टेक्निकल अवस्था चाहिँ हेर्छौँ भने 50 दिनको मुभिङ एभरेज यो एरियालाई चाहिँ यो ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट गरेर माथि गयो भने बल्ल गएर चाहिँ हामी एन्ट्री गर्दा बेस्ट होला जस्तो देखिन्छ। तबसम्म चाहिँ यसको होल्ड नै देखिन्छ किनभने फन्डामेन्टल राम्रो कम्पनी हो, भर्खरैको अवस्थामा 10%को चाहिँ लाभांश दिएको छ। त्यस कारणले गर्दाखेरि यो कम्पनी पनि हामी हेर्न सक्छौँ है। अर्को हेरौँ, अर्को कम्पनी रहेको छ कुन रहेको छ भनेपछि युनिक नेपाल लघु वित्तीय संस्था लिमिटेड। यसको पनि यसरी फन्डामेन्टल हेर्ने हो भने राम्रै छ कम्पनी। समग्रमा हेर्छौँ भने पी रेसियो र इपिएसबाट यसरी जज गर्छौँ भने राम्रै छ। रिटर्न अन इक्विटी पनि राम्रै दिएको छ 8%को र बुक भ्यालु हेर्छौँ भने 272, यो बुक भ्यालुबाट चाहिँ राम्रै देखियो यो कम्पनी। र यसको पनि डिभिडेन्डकोबाट यसरी हेर्छौँ भने 20%को कुल लाभांश यसले वितरण गर्नुहुन्छ, बुक क्लोजर अझै भएको छैन भनेपछि यो कम्पनीलाई पनि हामी राम्रै लिन सक्छौँ। युनिक लघु वित्तीय संस्था लिमिटेड यसले पनि 20%को कुल लाभांश दिन खोजेको छ, 19%को बोनस, 1%को कर प्रयोजन अर्थ क्यास नगद गरी ट्याक्सका लागि चाहिँ नगद दिएर चाहिँ यसले राम्रो तरिकाले चाहिँ दिन थालेको छ। डिभिडेन्ड पनि राम्रो छ भने फाइनेन्सियल कन्डिसन अहिलेको कस्तो छ क्वार्टर रिपोर्ट, अहिलेको क्वार्टर रिपोर्टको आधारमा चाहिँ हामी यो कम्पनीलाई चाहिँ अब के कस्तो छ भनेर चाहिँ हामी कन्फिडेन्टली चाहिँ जज गर्न सक्छौँ। यसरी चाहिँ हेर्ने हो भने है। अब यसरी हेर्छौँ भने अरू सबै हेरौँ राम्रै छ, हरियो हरियो नै देख्छौँ धेरैमा। खुद नाफा र प्रति सेयर आम्दानी मात्रै हेरौँ हामी। यसरी हेर्छौँ भने 133 133 राम्रो वृद्धि गरेको रहेछ, लगभग 50.05 रहेको छ, 21बाट यत्रो राम्रो प्रगति गरेको छ। एनपिएल पनि यसले घटेको छ भनेपछि एनपिएलको आधारमा सबै कुरा हेर्छौँ भने सबै राम्रै रहेको छ भन्ने कुरा हुन्छ। फन्डामेन्टल एकदम राम्रै कम्पनी हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। डिभिडेन्ड पनि दिन आइरहेको छ, डिभिडेन्ड पनि दिन खोजेको छ 20%को। यो राम्रो कम्पनी हो युनिक लघु वित्तीय संस्था लिमिटेड। अहिलेको क्वार्टर रिपोर्ट पनि राम्रै निकालेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। र यसको सपोर्ट रेसिस्टेन्सको कुरा गर्ने भने अहिलेको अवस्थामा चाहिँ यो सपोर्ट रहेको छ 1800देखि 1880 र यो रेसिस्टेन्ट रहेको छ 2000 लगभग 2025देखि लिएर 2053सम्मको चाहिँ एउटा स्ट्रङ रेसिस्टेन्ट रहेको छ। यो रेसिस्टेन्टभन्दा माथि गएको छ नि, यही एरियामा कन्सोलिडेसन गरेको छ। र 50 दिनको मुभिङ एभरेजबाट यसरी हेर्छौँ भने हामी कस्तो देखिन्छ भनेर हेर्छौँ भने मुभिङ एभरेजलाई लगाएर हेरौँ। अब मुभिङ एभरेज 50 दिनको यसरी हेर्ने हो भने अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने कस्तो अवस्था सिर्जना गरेर बसेको छ भनेर हेर्छौँ भने हेर्दै जाउँ। अहिले 50 दिनको मुभिङ एभरेजभन्दा तलै छ, त्यस कारणले गर्दा हामी कन्फर्मेसनको लागि 50 दिनको मुभिङ एभरेजलाई चाहिँ अहिलेको अवस्थामा लिन सक्छौँ। यसलाई चाहिँ ब्रेकआउट गऱ्यो भने बल्ल गएर चाहिँ हामी इन्ट्री गर्दा बेस्ट होला लाग्छ। त्यस कारणले गर्दा डिभिडेन्ड चाहिँ 20%को दिएको छ, त्यस कारणले गर्दा नै हामीले चाहिँ सोच सम्झेर तल आएको स्टकलाई चाहिँ हामी लिन सक्छौँ है। किनकि यो एरियालाई ब्रेकआउट गरेर गयो भने मुभिङ एभरेजलाई पनि ब्रेकआउट गऱ्यो भने यसको यात्रा पनि लगभग यहाँसम्म आउने सम्भावना देखिन्छ। 2307सम्म चाहिँ यो आउन सक्ने सम्भावना देखिन्छ। तर अहिले भर्खरको अवस्थामा चाहिँ मार्केट कन्डिसन, समग्र मार्केटको कन्डिसनमा चाहिँ लगानीकर्ताको कन्फिडेन्स नबढेको कारणले गर्दाखेरि र राजनीतिक अस्थिरता भएको हुँदै गरेको अवस्था छ, त्यस कारणले गर्दाखेरि बजार नबढेको छ। यो डिभिडेन्ड खानको लागि चाहिँ अहिलेको अवस्थामा चाहिँ हामी यो यसमा चाहिँ अब अहिले राम्रो अवसर हो भन्ने कुरा बुझ्न सक्छौँ। तल पनि छ र डिभिडेन्ड पनि दिएको छ र ढुक्क भएर चाहिँ हामी केही लामो समयसम्म होल्ड गरेर बस्छौँ भने यो कम्पनीहरूलाई चाहिँ राम्रै फाइदा हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यसै गरी अर्को यो गुराँस लघु वित्तीय संस्था लिमिटेडको पनि हेरौँ। गुराँसको चाहिँ यसरी हेर्दाखेरि चाहिँ गुराँस लघु वित्तीय संस्था लिमिटेडको चाहिँ हामी यसरी हेर्छौँ भने यसको पनि राम्रै रहेको छ, 2 अर्ब 31 करोड रहेको छ मार्केट क्यापिटलाइजेसन। चुक्ता पुँजी हेर्छौँ भने यसको कति रहेको छ भनेर हेर्छौँ भने लाख करोड 10 करोड 11 करोड 58 लाखको रहेको छ र 1720 52 हप्ताको लो रहेको छ भने 2917 रहेको छ। समग्रमा हेर्छौँ भने इपिएस लगायतबाट हेर्छौँ भने भर्खरको रिपोर्टेड इपिएस हेर्छौँ भने 50.0 राम्रै रहेको छ भन्ने कुरो बुझ्न सक्छौँ भने ब्रोकर नम्बर 64ले 25K, 81ले 3K र ब्रोकर नम्बर 8ले 3K hold गरेको देखिन्छ भने यसको डिभिडेन्ड हिस्ट्रीको कुरा गर्ने हो भने यसले पनि के गरेको छ त भर्खरको अवस्थामा डिभिडेन्ड घोषणा गरेको छ 15.5%को र बुक क्लोज चाहिँ 31 अक्टोबर रहेको थियो, यो चाहिँ गइसकेको छ, अलरेडी दिइसकेको छ यसले डिभिडेन्ड। तर डिभिडेन्ड चाहिँ प्रत्येक वर्ष चाहिँ दिँदै गरेको अवस्था चाहिँ हामी यो स्टकमा देख्छौँ भने फाइनेन्सियल कन्डिसनहरू अहिलेको अवस्थामा चाहिँ फाइनेन्सियल कन्डिसन कस्तो छ भनेर यो कम्पनीलाई हामी हेर्छौँ भने गुराँस लघु वित्तीय संस्था लिमिटेडलाई हेर्छौँ भने हामी हेर्न सक्छौँ। यसरी हेर्छौँ भने यसको पनि यसरी समग्रमा हेर्छौँ भने खुद नाफा राम्रै देखिएको छ र इपिएस रिपोर्टेड पनि हेर्छौँ भने 42.57 रहेको छ, राम्रै छ। र एनपिएल हेर्छौँ भने 0.95%को रहेको छ, 3.16%को चाहिँ कुल लाभांश चाहिँ यसले के गरेको छ त यहाँबाट चाहिँ 3.3.13मा झरेको छ, यो राम्रो हो। 16बाट 13मा झरेको छ 0.13मा। त्यस कारणले गर्दाखेरि यो एनपिएल घटेको छ र खुद नाफा प्रत्यक्ष आम्दानी लगायत अरू पनि बढेका छन्। त्यस कारणले गर्दा यो कम्पनीलाई हामी एकदम राम्रो फन्डामेन्टल राम्रो कम्पनी मान्छौँ र डिभिडेन्ड पनि यसले दिएकै छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने moving average channel plus support रेजिस्टेन्सको कुरा गर्छौँ भने अहिलेको अवस्थामा चाहिँ 1863 राम्रो छ, मुभिङ एभरेजलाई जोडेर चाहिँ मजाले हामी चाहिँ इन्ट्री हुन सक्छौँ अहिलेको अवस्थामा चाहिँ। अब होल्ड पनि गर्ने, एन्ट्री पनि गर्ने, होल्ड पनि गर्ने, भर्खरको अवस्थामा यहाँसम्मको टार्गेट चाहिँ यसले मजाले एचिभ गर्छ भन्ने कुरा गुराँस लघु वित्तीय संस्था लिमिटेडबाट हामी बुझ्न सक्छौँ। है मुभिङ एभरेज च्यानललाई पनि मजाको ब्रेकआउट दिएको छ, कन्फर्मेसन हामीले पाएका छौँ र अब यसलाई पनि ब्रेकआउट गरिदियो भने चाहिँ अझै यसको यात्रा भनेको चाहिँ अझै माथि जान सक्ने सम्भावना देख्छु। अहिले भर्खरको अवस्थामा चाहिँ मुभिङ एभरेज च्यानल 50 मुभिङ एभरेजबाट 50 दिनको मुभिङ एभरेजभन्दा तल चाहिँ जानु भएन, तबसम्म जबसम्म यो त्यसरी रहन्छ, माथि नै रहन्छ, 50 दिनको मुभिङ एभरेजभन्दा सस्टेन रहन्छ, साइडवेज हुन्छ या मजाले होल्ड गर्दा बेटर होला जस्तो देखिन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँथेँ।